हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्री राम। सन्चै हुनुहुन्छ? भेरी गुड, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज फेरि पनि म तपाईँहरूको समक्ष भाग 4 को रूपमा कक्षा 9बाट विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 2 मा रहेको सजीवहरूको वर्गीकरण एकाइमा हामी छौँ, जस अन्तर्गत हामीले 5 जगत वर्गीकरण प्रणालीको बारेमा पढेका थियौँ। 5 जगत वर्गीकरण प्रणाली अनुसार सजीवहरूलाई 5वटा जगतमा वर्गीकरण गरिएको छ। एउटा मोनेरा, एकमा जगत मोनेरा, दुईमा जगत प्रोटिस्टा, तिनमा जगत फन्जाइ, चारमा जगत प्लान्टी, पाँचमा जगत एनिमालिया। हो, यो प्रत्येक जगतका हामी विशेषताको बारेमा चर्चा परिचर्चा गर्नेछौँ र यो विशेषताबाट कसरी अब्जेक्टिभ क्वेसन, त्यसपछि अति छोटो प्रश्नमा 2 मार्कमा र 4 मार्कमा सोधिरहन्छ, त्यसको बारेमा पनि हामी पछि पछि चर्चा गर्दै जानेछौँ। त विद्यार्थी भाइहरू, तपाईँहरू एकदम ध्यान दिएर यता हेर्नुहोला र प्रत्येकलाई हामी विशेषतालाई छलफल गर्नेछौँ। अब यहाँ छ सबभन्दा पहिला जगत मोनेराका विशेषताहरू, फिचर्स अफ किङडम मोनेरा। एकमा छ मोनेरा जीवहरू प्रोकार्योट्स सजीवहरू हुन्। यो विशेषताले के भन्न खोजेको छ कि जगत मोनेरा अन्तर्गत पर्ने जति पनि सजीवहरू रहन्छन् ती सबै सजीवहरूको कोषमा एउटा जुन कोष निश्चित न्युक्लियस हुन्छ, त्यो निश्चित न्युक्लियस त्यहाँनिर हुँदैन, अनिश्चित हुन्छ। डेफिनिट न्युक्लियस त्यहाँ हुँदैन, निश्चित न्युक्लियस हुँदैन, त्यसैले तिनीहरूलाई प्रोकार्योट्स सजीव भनिन्छ है त। अब यहाँबाट प्रश्न कसरी सोध्न सक्छ त? जगत मोनेरा अन्तर्गत पर्ने सजीवहरू को कोषमा कस्ता प्रकारको कोष पाइन्छ त, कस्ता प्रकारको न्युक्लियस पाइन्छ त, कस्ता प्रकारको? हो, भेरी गुड, निश्चित न्युक्लियस नभएको, डेफिनिट न्युक्लियस नभएको, यानि कि ट्रु न्युक्लियस नभएको। दुईमा छ यिनीहरूमा डेफिनिट न्युक्लियस हुँदैन, डेफिनिट न्युक्लियस के अरे निश्चित न्युक्लियस हुँदैन र जेनेटिक मेटेरियलको रूपमा डिएनए हुन्छ। अब यो जेनेटिक मेटेरियल के हो त विद्यार्थी भाइ बहिनीहरू? यो जेनेटिक मेटेरियल भनेको जस्तै हाम्रो प्यारेन्ट्समा जुन वंशानुगत गुण हुन्छ, त्यो वंशानुगत गुण छोराछोरीमा ट्रान्सफर हुन्छ, स्थानान्तरण हुँदै जान्छ, त्यो कुरा त थाहा छ। आमा बाउमा भएका प्यारेन्टल प्रोपर्टी, प्यारेन्टल क्यारेक्टर जुन अफस्प्रिङमा र चिल्ड्रेनमा ट्रान्सफर हुन्छ, यो कुरा सर्वप्रथम अस्ट्रियाका वैज्ञानिक ग्रेगर जोहान मेन्डलले पत्ता लगाएका हुन्। त्यही भएर ग्रेगर जोहान मेन्डललाई यो जुन गुण पत्ता लगाउनु भएको छ हो, त्यही भएर ग्रेगर जोहान मेन्डललाई वंशज विज्ञानका पिता पनि भनिन्छ। First of all, the parental character is transferring into the offspring or into the children. This property is first of all studied or found out by the one kind of famous scientist who was from Austria, and he is Gregor Johann Mendel. Because of this reason, he is known as the father of genetics. Gregor Johann मेन्डललाई यही कारण पत्ता लगाएको कारणले गर्दा उनलाई वंशज विज्ञानका पिता पनि भनिन्छ। अब वंशज विज्ञान भनेको के हो त? जुन विज्ञानमा जिनको बारेमा अध्ययन गराइन्छ, जुन विज्ञानमा वंशाणुको बारेमा अध्ययन गराइन्छ, त्यसलाई वंशज विज्ञान भनिन्छ, जेनेटिक्स भनिन्छ। त विद्यार्थी भाइ बहिनीहरू, जुन आमा बाउको गुण हुन्छ नि, त्यो जेनेटिक मेटेरियलमा हुन्छ। यो जेनेटिक जुन जिन हुन्छ नि, जिन जिइएनई, यो जिन भनेको कोषको न्युक्लियसमा रहेको क्रोमोजोममा हुन्छ। क्रोमोजोम भनेको फित्ता जस्तो घुङ्रिएको छरिएर जुन गएको हुन्छ नि, त्यो वस्तुमा हुन्छ जिन। यो जिन भनेको क्रोमोजोममा हुन्छ र यही जिनले आमा बाउको गुण बोकेको हुन्छ। जब कोष विभाजन हुन्छ तब एक कोषबाट अर्को कोषमा जान्छ, त्यहाँनिर आमा बाउको गुणहरू ट्रान्सफर भइरहन्छ, स्थानान्तरण भइरहन्छ। तब यसमा मोनेरामा यो जेनेटिक मेटेरियलको रूपमा डिएनए हुन्छ, डिअक्सिराइबोन्युक्लिक एसिड, यसको फुल फर्म फेरि सुन्नुहोला, डिअक्सिराइबोन्युक्लिक एसिड, यो नोट गर्नुहोला। तिनमा छ यिनीहरू नाङ्गो आँखाले देख्न सकिँदैन। यिनीहरूलाई नाङ्गो आँखाले, यहाँ लाइक गर्नुहोला, यिनीहरूलाई नाङ्गो आँखाले देख्न सक्दैन। मतलब यिनीहरू अति सूक्ष्म जीवाणु हुन्छन् कि हाम्रा यी दुईटा नाङ्गो आँखाले देख्न सक्दैन र देख्नका लागि पक्कै पनि माइक्रोस्कोपको प्रयोग गर्नुपर्छ। माइक्रोस्कोपले के गर्छ त? ती सूक्ष्म जीवाणुहरूलाई म्याग्निफाई गर्छ, त्यसलाई लार्ज बनाइदिन्छ, अनि त्यसपछि हामी मात्र हेर्न सक्छौँ। त्यसो भए चारमा छ, यिनीहरू माटो, पानी, हावा तथा अत्यन्त प्रतिकूल वातावरणमा पाइन्छ। यो हरेक वातावरणमा पाइन्छ, माटोमा पनि पाइन्छ, हावामा पनि पाइन्छ, त्यसपछि पानीमा पनि पाइन्छ, हरेक वातावरणमा पाइन्छ। यिनीहरू स्वपोषित, किनभने यिनीहरूमा हरिया कलर हुन्छ, त्यसले आफ्नो खाना आफै बनाउँछन्, त्यसैले स्वपोषित अटोट्रफ्स भन्छ यसलाई। परजीवी प्यारासाइट, अरू जीवमा निर्भर हुन्छ, जस्तै जुम्रा भयो, जुम्रा हाम्रो कपालमा छ भने हामी होस्ट सेल भयो, आश्रयदाता भयो, हाम्रोमा हामी हाम्रो शरीरबाट ब्लडहरू चुसिरहन्छ। लिच भयो, जुका भन्छ जसलाई, ब्लड तानिरहन्छ नि, हो परजीवी पनि हुन्छ कतिपय मोनेरा जगतमा पर्ने जीवहरू। स्याप्रोट्रफिक मृतपोजीवी, अब यस अन्तर्गत पर्ने सजीवहरू के भन्छ मृतपोजीवी प्रकृतिका हुन्छ, जसले आफ्नो खाना आफै बनाउन सक्दैन। त्यसो भए आफ्नो खानाका लागि उनीहरूले के गर्छन् त सडे गलेका कुहिएका वस्तुहरूमाथि निर्भर हुन्छ। अर्को छ सिम्बायोटिक। सिम्बायोटिक पनि हुन्छ। सिम्बायोटिकको मतलब हुन्छ साझा जीवन व्यतीत गर्ने, साझा जीवन बिताउने, जस्तै अल्गी र फन्जाइ हुन्छ। यो अल्गी र फन्जाइको कम्बिनेसनबाट लाइकेन बन्छ। यो लाइकेनको मतलब भयो अल्गी र फन्जाइ। त साझा जीवन कसरी बितायो त? अल्गी भनेको हरितकण भएका, फन्जाइ भनेको हरितकण नभएका। जब हरिया हरितकण यदि अल्गीमा हरितकण छ भने पक्कै पनि खाना बनाउँछ। जति बेला अल्गीले खाना बनाइरहन्छ त्यति बेला यो फन्जाइले के गर्छ त प्रोटेक्ट गर्छ चारै साइडबाट, पानी दिएर हरेक केही कामहरूमा के गर्छ त सघाउँछ, प्रोटेक्ट गर्छ। अनि अल्गीले खाना बनाउँछ, त्यसपछि यो फन्जाइले के गर्छ त खाना खाएर पोषित हुन्छ त। हो, यस्ता जीवनलाई के भन्छ त साझा जीवन व्यतीत गर्ने। अब यिनीहरूको कोष भित्ता पेप्टिडोग्लाइकनले बनेको हुन्छ। यो शब्दलाई विचार गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू, पेप्टिडोग्लाइकन। अब मोनेरा जगत अन्तर्गत पर्ने जति पनि सजीवहरू हुन्छ त्यसमा जुन कोष भित्ता हुन्छ वनस्पतिहरूमा, त्यो भनेको त्यसको कोष भित्ता सेलवाल पेप्टिडोग्लाइकनले बनेको हुन्छ, पेप्टिडोग्लाइकनले। यो भनेको यहाँ मैले लेखेको छु, पेप्टिडोग्लाइकनको मतलब हुन्छ यो चिनी र एमिनो एसिड मिलेर बनेको हुन्छ। चिनी र एमिनो एसिड मिलेर बनेको जाली जस्तो पदार्थ हो। यो जाली जस्तो हुन्छ जसमा चिनी र एमिनो एसिड हुन्छ र यसले गर्छ के त, जसले ब्याक्टेरियाको कोषलाई आकार र मजबुती दिन्छ। यसको काम के हो त, ब्याक्टेरिया कोषलाई आकार दिने र एकदम स्ट्रङ बनाउने कार्य गर्छ। पेप्टिडोग्लाइकन कोष भित्तामा हुन्छ। अब उदाहरणमा ब्याक्टेरिया, साइनोब्याक्टेरिया, माइकोप्लाज्मा यी सबै के हुन् त मोनेरा जगत अन्तर्गत पर्ने सजीवहरू हुन्। त विद्यार्थी भाइ बहिनीहरू, आज यो हाम्रो जुन किताबमा एकदमै जटिल तरिकाबाट विशेषताहरू दिएका छन् त्यसलाई म सरलीकृत गरेर सिम्प्लिफाई गरेर तपाईँहरूको समक्ष पस्किएको छु। यदि तपाईँहरूलाई राम्रो लागिरहेको छ र एकदम राम्ररी बुझ्दै हुनुहुन्छ र प्रत्येक शब्दलाई म वर्णन इक्जाम्पलको साथसाथै तपाईँहरूको छलफल गर्दै लगिरहेको छु। यदि राम्रो लागिरहेको छ भने मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर अनि नबुझेको कुराहरू कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। साथसाथै आशिष पेजको नामबाट यो फेसबुक पेज पनि क्रिएट गरिएको छ, फलो चाहिँ नगर्न, के अरे फलो गर्न नभुल्नुहोला। विद्यार्थी भाइहरू, फेरि पनि अब तपाईँहरूको समक्ष भाग 5 लिएर अर्को जगतको बारेमा हामी छलफल गर्नेछौँ। तबसम्म तपाईँहरू राम्ररी पढ्नुहोला र राम्ररी अध्ययन गर्नुहोला।